एमसीसी पारित गर्ने विषयमा दलहरू विभाजित। माओवादी र समाजवादी सम्झौता परिमार्जनको पक्षमा, एमाले पर्ख र हेरको अवस्थामा। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी अगाडि बढाउने वा नबढाउने विषयमा दलहरू विभाजित भएका छन्। सत्तारूढ नेपाली कङ्ग्रेस एमसीसी अगाडि बढाउने पक्षमा देखिएको छ। एमसीसी बारे सरकारका मन्त्रीहरूले यसो भनिरहँदा सत्तारूढ घटक माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको धारणा भने संशोधनपछि मात्र लागू गर्न सकिने बताउँदै आएका छन्।
प्रचण्ड यस्ता प्रचारबाजीमा बहुत माहिर हुनुहुन्छ। उहाँले नेकपा एमालेलाई बदनाम गर्नका लागि धेरै वर्षदेखि यस्ता कुरा गर्दै आउनु भएको छ, तर एउटा पनि पुष्टि भएको छैन। उहाँले लगाएका आरोपहरू एमाले एउटा पनि अहिलेसम्म चाहिँ व्यवहारमा देख्न पाएको कसैले पनि छैन। त्यसकारण यस्ता मिथ्या आरोपको कुनै अर्थ छैन। एमाले अहिले यो गठबन्धन तोड्न कुनै रुचि छैन, सरकारमा जान कुनै रुचि छैन। नेकपा एमालेलाई अहिले कुनै तपाईँको चाहिँ अर्को गठबन्धन बनाएर सरकारमा जाउँ भन्ने छैन। हामी बिल्कुल यो सरकार चाहिँ पूर्ण अवधि चलोस्, यो गठबन्धन जारी राखोस् भन्ने पक्षमा छौँ र स्पष्ट गर्न चाहन्छु म नेकपा एमालेको तर्फबाट कि यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा नेकपा एमाले छैन। कुनै शर्तमा पनि हामी एमसीसी यथास्थितिमा पास गर्ने पक्षमा छैनौँ।
अब स्वाभाविक रूपमा उसले संविधानको मर्यादालाई नागिराखेको छ। त जहाँ मतलब अदालतमा खोज्नुपर्ने उपचार संसदमा खोज्ने, संसदमा पाउनुपर्ने उपचार लगेर गएर चाहिँ मन्त्री परिषदमा खोज्ने भनेको वास्तवमा डेमोक्रेसीलाई डिरेल गर्ने कुरा नै हो।
गठबन्धन तोडिन्छ कि तोडिँदैन भनेर हिसाब गर्दैनौँ, सबै मिलेर आऊ चुनाव लड्न भनेर भनिरहेकै छौँ। त्यस्तो भन्ने पार्टी गठबन्धन तोड एक्लै एक्लै आऊ भन्छौँ र मिलेर आउनु सबैजना। त्यसले हामीलाई त्यसमा कुनै हिसाब किताब हामीले गरेका छैनौँ। तर राष्ट्र यस्तो ढङ्गले जाँदैन, निकट भविष्यमा मुलुक चाहिँ चुनावतर्फै अगाडि जाने देखिन्छ।
चुनावमा जाने भयो भने चाहिँ एमसिसीमा सहयोग गर्नुहुन्छ?
हामी तयार छौँ, त्यो त चुनावमा गयो भने हामी तयार छौँ।
एमसिसीमा पनि सहयोग गर्नु।
होइन, हर विषयमा तपाईँको चाहिँ सत्ता पक्ष बस्नु पऱ्यो नि त प्रतिपक्षसँग वार्तामा। हामीले त्यही माग गरेका हौँ, सत्ता पक्ष प्रतिपक्षसँग वार्तामा बस्नु पऱ्यो। इस्युहरू के के छन् त्यो इस्युहरू लिएर आउनु पऱ्यो। हाम्रो पनि इस्युहरू छन्, हामी त सभामुखको बर्खास्तसम्मको इस्यु छ नि हाम्रो पनि। त्यसमा ती इस्युहरूमा सत्ता पक्ष र प्रतिपक्ष भएर वार्ता बस्छ र त्यो वार्ताबाट निस्केको निष्कर्षको आधारमा मात्र हामी होइन, एमसीसी जोडिँदैन त्यो विषयमा एमसीसी जोडिँदैन। मुलुकलाई यो अव्यवस्थाबाट, यो आजको विशृङ्खलताबाट राज्यको तिनटै अङ्ग एक हिसाबले डिफङ्कको स्थितिमा छ। तिनटै अङ्ग चलिरहेको छैन, न त कार्यपालिका चलेको छ, न न्यायपालिका चलेको छ, व्यवस्थापिकाको हालत यस्तै छ। जब यो तिनटै अङ्ग चाहिँ यस्तो अवस्थामा भए पछाडि फ्रेस म्यान्डेट बाहेक अर्को विकल्प हुँदैन। यदि निर्वाचनमा जाने भने हामी तयार छौँ।
एकीकृत समाजवादी पार्टी पनि सम्झौता परिमार्जनको पक्षमा छ। एमसीसी यथास्थितिमा पास हुन नहुने उनीहरूको भनाइ छ।
एमसिसीको विषयमा चाहिँ विषय प्रवेश भइसकेको छैन, सदनमा त आइसकेको छैन। तर यसको चाहिँ प्रवेशको कुरा गऱ्यो भने आजभन्दा 4 वर्ष पहिलादेखि नै सुरु भएको विषय हो। धेरै ठुलो छलफल भएको छ र यसमा दुईटा पक्ष सत्ता के अरे पास गर्नुपर्छ भन्ने सकारात्मक ढङ्गले चाहिँ यसलाई उठाउने कुरो पनि यहाँ उठेर आइराखेको छ र होइन यसभित्र चाहिँ धेरै यस्तो मुलुकलाई हित नहुने खालका चाहिँ केही बुँदा छन्, त्यसलाई पनि हटाउनुपर्छ र यसै पास गर्नुहुन्न भन्ने खालको पनि आएको छ। अब पासै गर्न हुन्न भन्ने कुरो मैले देखाएको छैन, तर यसलाई सुधारेर पास गर्नुपर्छ, यसलाई चाहिँ परिमार्जन गरेर पास गर्नुपर्छ भन्ने कुरामा छलफल चलिरहेको छ। र त्यसकै निम्ति पनि अस्ति 4 गते जुन सर्वदलीय बैठक राख्नुभएको थियो प्रधानमन्त्रीले, त्यहाँ पनि छलफल भयो र चाहिँ सँगसँगै त्यो छलफलबाट एउटा निष्कर्ष चाहिँ एउटा टिम बनाएर अरू थप छलफल गर्ने भनेर हाम्रो माननीय पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा एउटा टिम पनि बनेको छ। अब मलाई लाग्छ त्यो टिमले तत्कालै छलफल गर्छ।
एमसीसीको विरोधमा साना दलहरूले भने दिनहुँ सडक आन्दोलन गरिरहेका छन्। सत्तारूढ गठबन्धनमा पनि एकमत देखिएको छैन। प्रमुख प्रतिपक्ष एमाले भने पर्ख र हेरको अवस्थामा रहेको छ। नेपालको हितमा भएकाले एमसीसी पास गर्नुपर्ने गृहमन्त्री खाँडको भनाई खारेज गर्न माग गर्दै राजधानीमा साना दलको प्रदर्शन। गृहमन्त्री बालकृष्ण खाँडले एमसीसी सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताएका छन्। मंगलबार जनकपुरमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै गृहमन्त्री खाँडले एमसीसी सम्झौता पूर्ववर्ती सरकारकै पालामा सुरु भएको भन्दै यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताएका हुन्। उनले एमसीसीको प्रस्ताव देशको विकासका लागि नेपाल सरकारले नै अगाडि बढाएको जानकारी दिए।
अब एमसीसी पूर्ववर्ती सरकारहरूको पालोमै अगाडि बढेको हो र यो नेपालको विकासका लागि नेपाल सरकारले नै एमसीसीको प्रस्तावलाई चाहिँ अगाडि बढाएको हो र नेपाल सरकार र एमसीसी परियोजनाको बिचमा धेरै वर्ष अगाडि नै सम्झौता भएको हो र त्यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व हो।
गृहमन्त्री खाँडले एमसीसी परियोजना ऋणमा नभई निशर्त अनुदान भएको स्पष्ट पारेका छन्। सरकारले नेपालको विद्युतीकरण र सडक निर्माणका लागि गरेको प्रस्तावलाई अमेरिकी सरकारले स्वीकार गरी एमसीसी परियोजना आएको उनले बताए।
अब यो एमसीसीको बारेमा केही भ्रम पनि होलान् होइन। यो अमेरिकन सरकारले खास गरेर गरिबी निवारण र रोजगारीसँग सम्बन्धित परियोजना सञ्चालन गरिरहेको छ र यसै अन्तर्गत नेपाल सरकारले विद्युतीकरण र विद्युतीकरणको पनि ट्रान्समिसन स्थापनाका लागि र सडक निर्माणका लागि प्रस्ताव गरेको हो र त्यसलाई उहाँहरूले स्वीकार गर्नुभएको हो। यो निशर्त अनुदान हो। यो एमसीसीको जुन परियोजना छ त्यो ऋणमा होइन, यो अनुदानमा हो। होइन, दलहरूको बिचमा छलफल भइरहेको छ र छलफलबाट निष्कर्ष निक्लिन्छ र अगाडि बढ्छ। कुनै पनि प्रस्ताव अगाडि बढाउने क्रममा यसको लागि वातावरण तयार गर्नु, छलफल गर्नु, सहमति खोज्नु त स्वाभाविक हो।
मन्त्री खाँडले एमसीसी संसदबाट पारित गर्ने सम्बन्धमा राजनैतिक दलहरूबीचमा छलफल चलिरहेको उल्लेख गर्दै छलफलबाट निष्कर्ष निस्कने र अगाडि बढ्ने जानकारी समेत दिए।
एमसीसी खारेज गर्न माग गर्दै आएका मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, नेकपा माले सहितमा राजनैतिक दलहरूले मंगलबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। एमसीसी संसदबाट पारित गर्न नदिने चेतावनी दिँदै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल, नेकपा मालेका महासचिव सीपी मैनाली सहितका नेताहरूको अगुवाईमा काठमाडौँमा विरोध प्रदर्शन भएको हो। प्रदर्शनलाई सम्बोधन गर्दै नेकपा मालेका महासचिव एवं पूर्व उप प्रधानमन्त्री सीपी मैनालीले एमसीसी अनुदान नभएको दावी गरे।
यो एमसीसी चाहिँ जुन प्रयोजनको निम्ति नेपालमा आइराखेको छ नि, त्यो भनेर प्रचार गरिएको जस्तो गरी यो आएको छैन। यसलाई अनुदान हो भनेर भनिरहेका छन्। यो अनुदान हुँदै होइन। अब तपाईँहरूलाई पनि थाहा छ, कुनै अनुदानलाई संसदबाट पास गर्नुपर्छ र कुनै अनुदानलाई पर्दैन नि। अनुदान त थुप्रै आउने गरेको छ नेपालमा, तर त्यो संसदबाट कुन चाहिँ पास हुन्छ? यो संसदबाट पास हुनुपर्ने चाहिँ जुन उनले प्रावधान राखेको छ, यो अनुदान हुँदै होइन। र यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भनेर जो भनिन्छ, अमेरिकाको जुन एउटा रणनीति छ, त्यो रणनीतिको एउटा अभिन्न अङ्ग हो र नेपालले उसलाई त्यो रणनीतिभित्र पार्न चाहन्छ। उसलाई सैनिक सङ्गठनमा सँगै रूपमा चाहिँ प्रयोग गर्न नेपाललाई चाहन्छ, किनभने चिनसँगको उसको चाहिँ जुन अहिले विरोध भइरहेको छ, त्यो चिनसँग लड्नको निम्ति नेपाललाई उसले अखाडाको रूपमा प्रयोग गर्न चाहन्छ। त्यसकारण हामी त्यो अखाडा बन्न दिन चाहँदैनौँ। अखाडा बन्नुको अर्थ के हो भने नेपाल चाहिँ अफगानिस्तान बन्नु हो, इराक बन्नु हो, होइन? त्यसकारण चाहिँ त्यस्तो बन्न हामी शान्तिपूर्ण नेपालीहरूले चाहिँ त्यो गर्न चाहँदैनन्।
नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसी नेपालीहरूका लागि एउटा धोका भएको बताए। उनले विकास निर्माणको नाममा आउने रकमको नाममा अमेरिकाले सुरक्षा रणनीति भित्र्याउन चाहेको आरोप लगाए।
वास्तवमा हामीहरूले यो एमसीसी एउटा धोका हो भनेर आज पनि नारा लगायौँ। त्यसको व्याख्या मैले भाषणमा पनि गरौँला, अहिले पनि भन्छु। यो एउटा कुरो बाहिर एउटा कुरा हो, हात्तीको देखाउने दाँत जस्तो छ, भित्री दाँत अर्कै छन्, होइन? विकास निर्माणको नाउँमा आउने, तर संयुक्त राज्य अमेरिकाले आफ्नो सुरक्षा रणनीतिलाई यसको माध्यमबाट लागू गर्ने यसको उद्देश्य भएकोले र त्यस्तो काम हुँदा हाम्रो मुलुकको शान्ति खतरामा पर्ने, यहाँ अशान्ति हुने, अस्थिरता हुने, हाम्रो मुलुक चाहिँ एउटा रणभूमिमा परिणत हुने, हाम्रो स्वतन्त्र सार्वभौम सत्ता खण्डित हुने र देशकै अस्तित्वमा प्रश्न उठ्ने भएकोले हामीहरूले यो एमसीसी सम्झौता धोका हो, यो राष्ट्रघाती छ, यसलाई फिर्ता लैजाउँ भनिरहेका छौँ। पहिलो कुरो त के हो भने तपाईँले यो भन्दा मैले खुलेर बोल्न नसक्ने को हुन् भनेर जनताले बुझ्न चाहन्छन्। म भन्छु सत्ताधारी हुन्। अहिले सत्ताधारी गठबन्धनमा 5टा दल छन्, जसमध्ये एउटा दल राष्ट्रिय जनमोर्चाले चाहिँ खुलेरै विरोध गरिरहेको छ। ती बाहेक अरूहरूले खुलेर विरोध गर्न सकिरहेका छैनन्।
वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजक विश्वभक्त दुलाल आहुतिले संसदवादी दलमा पनि देशभक्त नेताहरू भएकोले सहजै एमसीसी पास हुन नसकेको बताए।
होइन,
संसदवादी पार्टीहरूभित्र पनि देशभक्तहरू त छन् नि त, संसदवादी पार्टीहरूभित्र पनि देशभक्तहरू छन्। उनीहरू यसलाई सजिलैसम्म पारित हुन दिने स्थितिमा छैनन्। त्यसकारण त्यो कुरा त्यहाँ उठ्नु स्वाभाविक छ। अर्को कुरा, केही संसदवादी पार्टीहरू फेरि चुनाव विभिन्न फुटहरू बेहोरेर आएका छन् र उनीहरू कुनै पनि मुद्दामा चाहिँ आगामी चुनावमा त्यही मुद्दाले हामीलाई फेरि असर नगरोस् भनेर पनि पहिला जति हौसिएका थिए एमसिसीको पक्षमा, त्यसरी हौसिने स्थिति उनीहरूको बनेको छैन। त्यो चाहिँ उनीहरूको आन्तरिक सङ्कटका कारणले हो। अर्को त फेरि देशभक्तहरू पनि संसदवादी पार्टीहरूभित्र छन्, उनीहरूले उठाउने कुरा पनि त्यहाँ भइहाल्यो, त्यस कारणले त्यो विवाद भयो। पहिलो कुरा, एमसिसी लागू भएको छैन भन्ने कुरा सत्य होइन। सदनबाट पास भएर आधिकारिकता हासिल गर्न बाँकी छ, तर एमसिए भन्ने संस्था बनेर त्यसले 11 अरब जति खर्च गर्ने परिस्थिति त बनिसक्यो नि। 3 लाखभन्दा बढी रुख काट्ने अनुमति दिइसक्यो नि। त्यसपछि चाहिँ जहाँ जहाँ पोल गाड्ने हो त्यहाँ त्यहाँ चाहिँ जग्गा अधिग्रहणको निम्ति पनि मोलमोलाई चलिसकेको छ। त्यसकारण एमसिसी सुरु भएको छैन भन्ने होइन, संसदबाट पारित भएर त्यो चाहिँ आधिकारिकता प्राप्त हुन त्यसलाई बाँकी छ।
संयोजक दुलालले एमसिसी लागू भएको छैन भन्ने कुरा सत्य नभएको र एमसीए भन्ने संस्था बनेर 11 अर्ब बढी रकम खर्च गरिसकेको दावी गरे।
प्रतिनिधि सभा बैठकमा प्रतिपक्ष एमालेको अवरोध कायमै, विरोधका बीच दुई अध्यादेश स्वीकृत।
प्रमुख प्रतिपक्षी नेकपा एमालेको विरोधका बीच प्रतिनिधि सभा बैठकले दुई अध्यादेश स्वीकृत गरेको छ। बैठकले यौनजन्य हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078लाई बहुमतले स्वीकृत गरेको हो।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
त्यसअघि बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले नाराबाजी गर्दै रोस्टम घेराउ गरेका थिए। एमाले सांसदहरूले संसदीय मर्यादा कायम गर भन्दै नाराबाजी गरेका थिए। एमाले संसदको अघिल्लो अधिवेशनदेखि नै आफ्नो पार्टीले कारवाही गरेका 14 सांसदलाई सभामुखले पदमुक्त गरेको सूचना टाँस नगरेको भन्दै संसदमा अवरोध गर्दै आएको छ। एमाले सांसदहरूले बैठकमा विरोध गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा नियमावलीमा अदालतमा विचाराधीन विषयमा छलफल हुन नसक्ने व्यवस्था रहेको तर्फ पटक पटक ध्यान आकर्षण गराउँदै सभा सञ्चालनमा सहयोग गर्न आग्रह गरे। एमालेका सांसदहरूले विरोध कायमै राखेपछि कार्यसूची अघि बढाइएको थियो।
लोकतन्त्र सिद्धान्त मात्र नभएर पूर्ण पारदर्शी प्रक्रिया र समन्यायिक यस सिद्धान्तलाई लोकतन्त्रको अभ्यास गर्ने उच्चतम थलोको रूपमा रहेको सङ्घीय संसदले अनिवार्य सहज सभा सञ्चालनमा सहयोग गर्न सम्पूर्ण मान्य सदस्यहरूको ध्यान आकर्षण गर्दछु।
त्यस लगतै दुवै अध्यादेशलाई कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले स्वीकृत गरियोस् भनी छुट्टा छुट्टै प्रस्ताव प्रस्तुत गरे। दुवै अध्यादेशलाई पारित गर्नु पूर्व बैठकले नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले दिनुभएको विरोधको सूचनालाई बहुमतले अस्वीकृत गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक बुधबार बस्नेछ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गरिरहेका बेला संसद सुचारू गराएको भन्दै आपत्ति जनाएका छन्। मंगलबार एमालेका अवरोधका बीच सभामुख अग्निप्रसाद सापकोटाले संसदको कार्यसूची अघि बढाएपछि सांसद सुवालले त्यसो गर्नु संसदीय परम्परा विरुद्ध हुने भन्दै आपत्ति जनाएका हुन्। सांसद सुवालले संसद अवरोधकै बेला एमसिसी जस्तो देशघाती सम्झौता पारित गर्ने काम गर्न नहुने तर्फ पनि सभामुख सापकोटाको गम्भीर ध्यान आकर्षण गराए। उनले सो सम्झौता देशघाती भएको भन्दै खारेज गर्न पनि माग गरे।
प्रमुख प्रतिपक्षले संसद अवरोध गरेको बेला कार्यसूची अगाडि बढाउनु संसदीय परम्परा होइन। कार्यसूची अघि बढाइनु हुँदैन। संसद स्थगित गरेर प्रमुख प्रतिपक्ष दलसँग वार्ता गर्नु उपयुक्त हुन्छ। संसद अवरोधकै बेला अध्यादेश र विधेयकहरू पेश हुनु र देशघाती एमसिसी सम्झौता पनि यसरी नै पेश गरेर पास गर्ने तयारी हुनेछ, त्यसको हामी विरोध गर्छौँ। एमसिसी सम्झौताको अनुसूची 1 मा बुटौल हुँदै भारतको सीमासम्म विद्युत प्रसारण लाइन तान्ने योजना नेपालको जलविद्युत भारत हुँदै सिङ्गापुरसम्म लैजाने र नेपाललाई अन्ध्यारोमा राख्ने हो। दफा 4.2 मा एमसिसीले कम्प्याक्ट अपरेसन विभाग युरोप, एसिया पेसिफिक तथा ल्याटिन अमेरिकाको सहायक उपाध्यक्षलाई अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने उल्लेख गरिएको छ। यो हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन हो।
बैठकमा एमालेका सांसदहरूले पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद, संसदीय सर्वोच्चता कायम गर, पक्षपात पूर्ण व्यवहार बन्द गर लगायतका चर्का नाराबाजी गर्दै संसदको बेलमा गएर सभामुख सापकोटा विरुद्ध नाराबाजी गरेका थिए।
प्रधान न्यायाधीशको बहिर्गमनबारे दलहरू मूकदर्शक बन्न नहुने नेपाल बारको भनाई। न्यायपालिकालाई नाङ्गिन नदिन जबराले राजीनामा दिनुपर्ने ठहर।
नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमनको सम्बन्धमा राजनैतिक दलहरूले आफ्नो निर्णय गर्नुपर्ने बताएका छन्। मंगलबार बार एसोसिएसनले सर्वोच्च अदालतमा आयोजना गरेको विरोधको कार्यक्रमपछि बार एसोसिएसनको भवन परिसरमा सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराको बहिर्गमनको लागि सबै राजनैतिक दलहरूलाई बारले आग्रह गरेकाले यस सम्बन्धमा दलहरूले आफ्नो निर्णय गर्नुपर्ने बताए। राजनैतिक दलहरू न्यायपालिकामा भइरहेको विवादको सम्बन्धमा मूक दर्शक भएर बस्न नमिल्ने उनको भनाइ छ। भ्रष्टाचार मुक्त न्यायपालिका बनाउनका लागि राजनैतिक दलहरूले पहल गर्नुपर्ने उनले बताए।
नेपाल बार एसोसिएसनले उहाँको बहिर्गमनको लागि हामीले 17 बुँदा विभिन्न दलहरूलाई पनि दिइसकेका छौँ। प्रधानमन्त्रीदेखि लिएर प्रतिपक्षी दलको नेतासम्मका जो संसद दलका नेताहरूलाई हामीले दिइसकेका छौँ। उहाँहरूले यो विषयमा आफ्नो निर्णय गर्नुपर्दछ। यो मुखदर्शक भएर बस्नु भनेको न्यायपालिकालाई भ्रष्टाचारमा तुलनामा डुबाइराख्ने उहाँहरूको उद्देश्य हो भने त्यही अनुसार भन्नु पर्यो, होइन भने न्यायपालिकालाई भ्रष्टाचार मुक्त न्यायपालिका बनाउनको लागि उहाँहरूले पहल गर्नुपर्दछ। नेपाल बार एसोसिएसनको हामी सम्पूर्ण कानुन व्यवसायीहरूको आह्वान हो।
अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले आफू नाङ्गिएको कुरा स्वीकार गरिसकेको दावी गरे। प्रधान न्यायाधीश नाङ्गिँदैमा न्यायपालिका नसप्रने र न्याय प्रशासन चल्न नसक्ने उनले बताए। न्यायपालिकालाई नाङ्गिन नदिनका लागि प्रधान न्यायाधीशले पदबाट राजीनामा दिनुपर्ने उनले बताए।
बहिर्गमनको लागि हामीले राजीनामा दिन अनुरोध गरेका थियौँ। उहाँ राजीनामा दिन नमानिकन न्यायपालिकालाई नाङ्गो नाच गर्ने किसिमबाट जो बसिराख्नु भएको छ, उहाँ नाङ्गिसक्नु भएको छ। उहाँ भन्नुहुन्छ म त नाङ्गिसकेँ, मसँग छोप्ने अब के बाँकी रह्यो र भन्ने गर्नुहुन्छ। उहाँ नाङ्गिँदैमा न्यायपालिका सप्रिन्छ? न्यायपालिकाको प्रशासन यो ढङ्गबाट चल्न सक्छ के हामी यो चाहन्छौँ? त्यस कारणले गर्दाखेरि उहाँ नाङ्गिनु भएको छ भने उहाँ घरमा गएर नाङ्गिनुहोस्, न्यायपालिकाले नाङ्गिन नदिनुहोस्। तपाईँले राजीनामा गर्नुहोस्, बहिर्गमन हुनुहोस् भन्ने कुरा हामीले उहाँलाई अनुरोध गर्दै आएका छौँ।
केही दिनदेखि स्थगन भएको बार एसोसिएसनको आन्दोलन पुनः सुरु भएको छ। मंगलबार कानून व्यवसायीहरूले नाराबाजी सहित सर्वोच्च अदालत पुगेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म विरोधको कार्यक्रम जारी रहेको नेपाल बार एसोसिएसनले जनाएको छ।
आगामी निर्वाचनमा एमाले पहिलो दल बन्ने अध्यक्ष ओलीको दावी। नेपाल भन्छन् संसदमा समाजवादी देखेपछि ओलीको सातो जान्छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको खेत बाँझो राखेर भारतलाई पानी दिन नसकिने बताएका छन्। मंगलबार कपिलवस्तुमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले कपिलवस्तुको सिँचाइको लागि अब नौमुरे सिँचाइ आयोजना छिट्टै सुरु हुने बताएका हुन्। अध्यक्ष ओलीले एमालेसँग मात्र देश बनाउने नीति भएको बताए। आगामी निर्वाचनमा अत्याधिक मतसहित नेकपा एमाले बहुमतको सरकार बनाउनेमा आफू ढुक्क रहेको समेत उनले बताए। बेसहारा अभिभावकविहीनको पार्टी नेकपा एमाले भएको उनको भनाइ छ। एमाले बेसहाराका लागि सामाजिक सुरक्षा भत्तालाई प्रोत्साहन गरेको ओलीको भनाइ छ। उनले कपिलवस्तुलाई औद्योगिक सहर बनाउने योजनाका साथ अगाडि बढ्ने पनि उल्लेख गरे। ओलीले हुलाकी राजमार्ग निर्माणका लागि विशेष ध्यान दिने जानकारी दिए। एमाले नेतृत्वको सरकारले विकास निर्माणका कामहरू गरेर नेपाललाई समृद्धिको बाटोमा अगाडि बढाएकाले जनताको साथ पाउने बताए। कार्यक्रममा ओलीले कपिलवस्तु जिल्ला क्षेत्र नम्बर 3 का जनता समाजवादी पार्टीका नेता मंगल प्रसाद गुप्तालाई नेकपा एमालेमा प्रवेश गराएका छन्। नेता गुप्तासहित ठूलो संख्यामा कपिलवस्तु क्षेत्र नम्बर 3 का नेता कार्यकर्ताहरू नेकपा एमालेमा प्रवेश गरेको नेकपा एमाले कपिलवस्तुले जनाएको छ। सभामा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल लगायतका नेताहरू सहभागी थिए।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदमा आफ्नो उपस्थितिले एमाले अध्यक्ष केपी शर्मा ओलीको सातो गएको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले संसदमा आफ्नो उपस्थितिले ओलीको साथ गए पनि आफूहरूको धैर्य भने कम्युनिस्ट आन्दोलन र नेपाल राष्ट्रको गरिमालाई उच्च बनाउनु रहेको बताए। मंगलबार पोखरामा आयोजित पार्टीको गण्डकी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा बोल्दै उनले एमाले संसदमा संविधानको सम्मान गर्ने नारा लगाए पनि कहिले सम्मान नगरेको दावी गरे। एमाले संसदीय मर्यादाको समेत पालना नगरेको अध्यक्ष नेपालको आरोप थियो। उनले एमाले संसदबाट आफूहरूलाई हटाउन दबाब दिए पनि त्यो अधिकार कसैलाई नरहेको बताए।
कमसेकम मेरो उपस्थितिले केपीको सातो त गइरहेछ नि, सातो जाओस्, केही मतलब छैन। नेपाली जनताको सातो कायम रहनुपर्छ, नेपाल राष्ट्रको गरिमा माथि उठ्नुपर्छ, कम्युनिस्ट आन्दोलन जोगिनुपर्छ, कम्युनिस्ट आन्दोलन लोकप्रिय बनाउन सक्नुपर्छ। हाम्रो ध्येय त्यही नै हो। नेपाली जनताको सेवा गर्नुपर्छ, नेपाली जनताको विश्वास जित्नुपर्छ। राजनीतिको मर्म नै त्यही हो। उनको प्राइभेट कम्पनीको रूपमा रूपान्तरण भएको कथित नेकपा एमाले त्यो हाम्रो सबभन्दा पहिलो प्रतिद्वन्द्वी बन्न पुगेको छ। उसले हामीलाई शत्रु घोषणा गरेको छ। हाम्रो अनुहार पनि हेर्दिन भनेको छ, तर कस्तो संजोग नेपाली कङ्ग्रेसको कार्यक्रममा अनुहार हेर्दै जानु परेछ, रमाइलो परेछ भएछ। भनेपछि त्यहाँ नेपाली कङ्ग्रेसको कार्यक्रममा आउन हुने, एउटै स्टेजमा बस्न पनि हुने, अरू ठाउँमा हामीलाई छुवाछुतको व्यवहार गर्ने। अहिले आइरहेका छैनन् संसदको बैठकहरूमा, आउँछन्, नारा लगाउन सुरु गर्छ। यो नारा लगाउन सिकाएको हो कि क्या?
अध्यक्ष नेपालले एमाले आफ्नो पार्टीको प्रमुख प्रतिद्वन्द्वी भएको पनि बताए। उनले एमाले ओलीको प्राइभेट कम्पनीमा रूपान्तरण भइसकेको दोहोऱ्याए।
उद्योगपति विनोद चौधरी कंग्रेसको केन्द्रीय सदस्यमा विजयी, मुक्ता कुमारीले पाइन् निर्वाचनमा सर्वाधिक मत। नेपाली कंग्रेसको 14औं महाधिवेशनबाट मधेसी खुला 5 सिटमा अर्बपति विनोद चौधरी सहितका नेता विजयी भएका छन्। संस्थापन शेरबहादुर देउवा पक्षबाट उम्मेद्वार बनेका अजय कुमार चौरासिया 2522 मतसहित पहिलो स्थानमा रहे। अर्बपति विनोद चौधरीले 2206 मत ल्याएका छन्। डाक्टर चन्द्रमोहन यादव 2138 मतसहित तेस्रो स्थानमा छन्। महेन्द्र कुमार राय 1985 मतसहित चौथोमा छन्। पाँचौंमा दिनेश कुमार यादव छन्। उनले 1959 मत प्राप्त गरेका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका छोरा चन्द्रमोहन बाहेक अरू चारैजना नेता संस्थापन देउबा प्यानलबाट उम्मेद्वार बन्दै विजयी भएका हुन्। यसैबीच मधेसी महिलातर्फका 4 कोटामा सबै संस्थापनबाट विजयी भएका छन्। संस्थापनबाट मुक्ता कुमारी यादव 3969 मतका साथ पहिलो स्थानमा आइन्। मीनाक्षी झाले 3012 मत प्राप्त गरिन्। मन्जु कुमारी यादवले 2883 मत ल्याइन्। चौथो स्थानमा रहेकी नागिना यादवले 2846 मत प्राप्त गरेकी छन्। बागमती प्रदेशमा राजन केसी 5 मतको अन्तरले केन्द्रीय सदस्यमा विजयी भएका छन्। उनले ध्रुव प्रसाद अधिकारीलाई 5 मतको अन्तरले पराजित गरेका हुन्। अर्को एक सदस्यमा संस्थापन निकटका ध्यान गोविन्द रञ्जित विजयी भएका छन्। मंसिर 27 गते सोमबार भएको निर्वाचनको अन्तिम परिणाम बुधबारसम्म आइसक्ने केन्द्रीय निर्वाचन समितिले जनाएको छ। पदाधिकारी सहित 134 पदका लागि भएको निर्वाचनको अधिकांशको परिणाम आएको छ। विद्युतीय मतदान प्रक्रियामा पार्टीभित्र सहमति नजुटेकाले मत परिणाम सार्वजनिक गर्न एक साताभन्दा बढी समय लागेको हो।
युवा तथा साना व्यवसायी स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष डाक्टर देवराज रोकाले मन्त्री परिषदले युवा तथा खेलकुद मन्त्रालयको काजमा आफूलाई खटाइएको भन्दै असन्तुष्टि जनाएका छन्। सर्वोच्च अदालतको अन्तरिम आदेशपछि मंगलबार पत्रकार सम्मेलन गर्दै उनले आफूलाई उपाध्यक्षबाट हटाइनु राजनैतिक पूर्वाग्रह भएको बताएका हुन्। कार्यकारी उपाध्यक्ष रोकाले आफूलाई मन्त्रालयमा काज गर्ने र तलब भत्ता स्वरोजगार कोषबाट खाने गरी बोलाइएकोले यो आफूलाई स्वीकार्य नहुने बताए।
यहाँ उपाध्यक्षलाई, कार्यकारी निर्देशकलाई काजमा यसरी लान सकिन्छ भन्ने व्यवस्था गरिएको छैन, हैन? मैले चिठी बुझेको छु। त्यो चिठी बुझ्दाखेरि मलाई यति गतेदेखि तपाईँले यहाँ यसरी यो काम गर्नुहोस् पनि भनिएको छैन। अब यो त फेरि राजनीतिक पूर्वाग्रह हो, काम गर्छ कि भनेर हाम्रो लोकप्रियतादेखि तर्सेको कुरा हो यो, होइन? म त के चाहन्छु भने मलाई युवा सम्बन्धी नीति नियम बनाउनु पर्ने भएको हुनाले तपाईँले मन्त्रालयमा आएर काजमा रही युवा तथा साना व्यवसायी स्वरोजगार कोषबाट तलब भत्ता खाने गरी भनेर भनिएको छ, यति मितिदेखि भनिएको छैन। अब म मन्त्रालयको काम गर्ने, युवा तथा साना व्यवसायको तलब भत्ता किन खाने, होइन? म तपाईँको घरमा आएर काम गर्छु भनेदेखि त अर्को साथीको घरबाट तलब भत्ता बुझ्दिनँ, होइन? म तपाईँकैबाट तलब भत्ता बुझ्छु नि। त्यस कारणले यो पनि राजनीतिक पूर्वाग्रह हो। राजनीतिक पूर्वाग्रह किन गरिन्छ भने हाम्रा कामदेखि, हाम्रा लोकप्रियतादेखि त तर्सेर गरिन्छ। अब यो कुरा त मैले स्वीकार गर्ने कुरै हुँदैन।
कार्यकारी उपाध्यक्ष रोकाले सरकारले कोष बन्द गर्ने षड्यन्त्र बनाइरहेको भन्दै कोषलाई बन्द गरे आफू ज्यान दिन तयार रहेको समेत बताए। स्वरोजगार कोष युवाहरूको त्याग र बलिदानले आएको भन्दै छिटो र राम्रो काम गर्दा सरकार नै आफूलाई काम गर्नबाट रोकिरहेको उनको भनाइ छ।
मैले सम्मानित सर्वोच्च अदालतबाट पुनर्बहाली भएर आइसकेपछि हाम्रा सम्बन्धित सरकारवालाहरूलाई भने, तपाईँहरूले नेपाली बेरोजगार युवाहरूको पक्षमा घात गर्नुभएको छ, यो सहुलियतपूर्ण कर्जा हटाएर तपाईँहरूले गर्न खोज्नुभएको के, होइन? म राज्यका सामुन्ने चुनौती दिएर भन्न चाहन्छु, यो सरकारले कोष बन्द गर्ने षड्यन्त्र गर्दैछ। त्यसका लागि मैले सहकारी संस्थाका प्रतिनिधिज्यूहरूलाई, मेरा जिल्लामा रहेका कोषका मतलब संरचनामा रहेका साथीहरूलाई र मेरै आफ्नै कर्मचारी साथीहरूलाई पनि के भन्न चाहन्छु भने, यो कोष जनताको कोष हो, यो नेपाली युवाहरूको त्याग बलिदान र सडकको आवाजबाट स्थापित भएको कोष हो। यो कसैले माया दया गरेर ल्याएको कोष होइन। यो कोष यदि बन्द गराउने षड्यन्त्र गरिन्छ भने यो कोषको नेतृत्व उपाध्यक्ष यो कोषको गेटमा घाँटी रेट्न तयार छ, तर यो कोष बन्द गर्न दिने अवस्थामा छैन। यो सबै नेपाली बेरोजगार युवाहरूलाई मेरो आह्वान। त्यसै कारणले हामी राम्रो काम गर्न खोजिरहेका छौँ, छिटोभन्दा छिटो काम गर्न खोजिरहेका छौँ, तर सरकार हामीलाई काम गर्न दिइरहेको छैन। सरकारको नेतृत्व मैले भन्दिनँ, लाइन मिनिस्ट्रीबाट हामीलाई हरेक दबावहरू आइरहेका छन्, कार्यालय नजा, हामीलाई ह्युमिलेसन गर्न प्रयत्न गरिएको छ।
कार्यकारी उपाध्यक्ष रोकाले सर्वोच्चको फैसलालाई पालना गर्ने बताउँदै कोषको नेतृत्वलाई हटाएर मनोमानी गर्न खोजेको बताए। गत कार्तिक 1 गते बसेको मन्त्री परिषदको बैठकले कार्यकारी उपाध्यक्षबाट हटाएपछि सर्वोच्चमा मुद्दा दर्ता गराउनु भएका रोकालाई मंसिर 26 गते सर्वोच्च अदालतले यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि युवा तथा खेलकुद मन्त्रालयले युवा तथा साना व्यवसायी स्वरोजगार कोषबाट तलब भत्ता बुझ्ने गरी युवा सम्बन्धी नीति तथा कार्यक्रम तर्जुमा युवा तथा स्वरोजगारका थप प्रारूपहरू तयार गर्ने एवं तत्त निकायहरूको सुदृढीकरणका भावी रणनीति तयार गर्ने कार्यका लागि अर्को व्यवस्था नहुन्जेल काज गर्न भन्दै पुष 5 गते पत्र पठाएको थियो। नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष कुलप्रसाद मल्लीले नेपालमा तत्कालै एलपी ग्यासको खपतलाई निरुत्साहित गर्न नहुने बताएका छन्। नेपाल एलपी ग्यास उद्योग संघले काठमाडौँमा 22औं स्थापना दिवस कार्यक्रममा उनले सरकारले नै विभिन्न इन्डक्सन चुलोको प्रयोग गरी एलपी ग्यासको खपतलाई निरुत्साहित गर्न नसक्ने बताएका हुन्। अध्यक्ष मल्लीले विद्युत प्रयोग गर्ने उचित पूर्वाधारको विकास नगरी सरकार आफैले जनतालाई भ्रम फैलाएर अलमलमा पार्न नहुने उल्लेख गरे। उनले सरकारले ग्यास उद्योगमा रहेको वर्तमान समस्या समाधानको लागि नीतिगत व्यवस्था गरेर ग्यास उद्योगलाई बचाउन जरुरी रहेको पनि बताए।
हाइड्रो पावर हाम्रो विकासको मूल ऊर्जा भएकोमा कुनै दुविधा छैन। तापनि एलपीजीको विश्वव्यापी प्रयोग र महत्त्वलाई हामीले पनि आत्मसात गर्नु जरुरी छ र पूर्वाधार तयारी र अध्ययन बिना एलपीजीको उपभोक्ताहरूलाई अलमलाउने कुरा गर्दा हामी भोलि समस्यामा पर्न सक्ने देखिएको छ। अतः यस विषयलाई सम्बन्धित निकायले गम्भीरतापूर्वक लिनुभई यसको उपादेयतालाई मनन गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ।
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाल आयात निगम घाटामा गएकाले अब पेट्रोलियम पदार्थ तथा ग्यास आयात गर्न निजी क्षेत्रलाई पनि दिनुपर्ने बताए। निजी क्षेत्रलाई पनि आयात गर्ने उचित कानूनको व्यवस्था सरकारले गर्नुपर्ने उनको भनाइ छ।
आयल निगमको चाहिँ कुरा जस्तो लसमा छ, लस केही समय चाहिँ डिसिजन नगर्दाखेरि कम लस होला कि अथवा क्यारी फरवर्ड गर्दा होला कि भन्ने पनि कुरा आयो। म चाहिँ के एउटा निजी क्षेत्रको चाहिँ तर्फबाट के राख्न चाहन्छु भने प्राइभेट सेक्टरलाई पनि भन्नाले यहाँहरूले चाहिँ भन्नाले इम्पोर्ट गर्नको लागि चाहिँ यदि कम्पिटेटिभ हिसाबले चाहिँ यदि सहभागी चाहिँ गराउन चाहिँ सकियो भने मलाई लाग्छ त्यो मार्केटले नै निर्धारण चाहिँ गर्नेछ र त्यसमा मलाई लाग्छ चाहिँ कतिपय चिजहरू सरकारको तर्फबाट भन्नाले एउटा लेभलमा चाहिँ सब्सिडी दिनुपर्ने चाहिँ होला। तर त्यसले चाहिँ के बनाउँछ भने त्यसले यो संस्थाहरू पनि वास्तवमा आफैमा आत्मनिर्भर र एउटा सेल्फ सस्टेन चाहिँ हुने कुराहरू गराउन सक्छ भन्ने कुरा म राख्न चाहन्छु।
वरिष्ठ उपाध्यक्ष ढकालले सरकारले निजी क्षेत्रसँग सम्बन्धित नीति बनाउँदा सरकारवाला निकायलाई पनि सामेल गर्नुपर्नेमा जोड दिए।
र साफ उपविजेता खेलाडीलाई सरकारको सम्मान, खेल क्षेत्रको विकासका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाई।
साफ फुटबल च्याम्पियनसिपको उपविजेता नेपाली फुटबल टोलीलाई सरकारले नगद सहित सम्मान गरेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा युवा तथा खेलकुद मन्त्रालयले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले पहिलो पटक फाइनलमा स्थान बनाउँदै उपविजेता भएको टोलीलाई जनही 5 लाख नगद सहित सम्मान गरेका हुन्। यसअघि 13औं संस्करणको साफ उपविजेता बन्दै स्वदेश फर्किएको टोलीलाई सरकारले कार्तिक 1 गतेको मन्त्री परिषदको निर्णयबाट जनही 5 लाख रुपैयाँ पुरस्कार दिने घोषणा गरेको थियो। सोही अनुसार सरकारले 23 खेलाडीलाई 5 लाख, 3 जना प्रशिक्षकलाई जनही 3 लाख र 4 अफिसियललाई प्रमाणपत्र सहित सम्मान गरेको हो। युवा तथा खेलकुद मन्त्रालयले आयोजना गरेको सम्मान कार्यक्रममा मन्त्री महेश्वर गहतराज पनि सहभागी भएका थिए। साफ फुटबलको इतिहासमा पहिलो पटक फाइनल प्रवेश गरेको नेपाल भारतसँग पराजित भएको थियो। पुरस्कार वितरण पछि बोल्दै प्रधानमन्त्री देउवाले राष्ट्रका लागि पदक दिलाउने खेलाडीलाई सम्मान गर्न पाउँदा खुसी लागेको बताए। उनले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा परिचय बनाउन खेलाडीले गरेको मेहनतप्रति आभार व्यक्त गरे।
13औं साफ च्याम्पियनसिपमा नेपालले उपविजेताको स्थान हासिल गरेको अवसरमा राष्ट्रिय फुटबल टिमका खेलाडी, प्रशिक्षक, पदाधिकारीहरूलाई पुरस्कार तथा सम्मानपत्र वितरण गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। राष्ट्रिय एकता, सम्मान र गौरवलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा वृद्धि गर्न खेल महत्त्वपूर्ण माध्यम हो। खेलाडीहरूले निस्वार्थ रूपमा राष्ट्रको सम्मानका लागि कुशलतापूर्वक गरेको प्रयासबाट हामी आज यो खुसी संसार गर्न पाएका छौँ। यसका लागि म सम्बन्धित प्रशिक्षक, खेलाडी, पदाधिकारी तथा फुटबल प्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
कार्यक्रममा मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी, कप्तान किरण चेम्जोङ र रोहित चन्द भने उपस्थित भएका थिएनन्। कप्तान किरण मालदिप्समा र रोहित इन्डोनेसियामा व्यावसायिक फुटबल खेल्न गएका छन्। मुख्य प्रशिक्षक अब्दुल्लाह पनि नेपाल बाहिर रहेका छन्।